चाहन्छु। यो हरितालिका तीज भनेको विशेष गरेर महिलाहरूले मनाउने यो तीजको हो। यो तीजमा खास गरेर समाजमा रहेका विकृति विसङ्गति, आफ्नो घर परिवारमा भएका गुनासाहरू र अन्य समाजलाई सुधार गर्नुपर्ने कुराहरूको बारेमा गीत बनाएर समाजमा त्यसलाई समाज सुधारको बाटोमा पनि एउटा लाने गरिएको हुन्छ। र आधुनिक अवस्थामा गीतका माध्यमहरू धेरै भइसकेका छन्। आधुनिक सभ्यतासँगै गीतका भाकाहरू पनि फेरिएका छन्। हिजोका हाम्रा पुराना भाकाहरू, हिजोका हाम्रा पुराना लयहरू, हिजोका हाम्रा पुराना गीतहरू ती अलि मेटिँदै गएको, हराउँदै गएको र आगामी आजको अवस्था आइपुग्दा धेरै आधुनिक गीतहरू, अहिले समाजमा अशोभनीय गीतहरू यो तीजमा गाइएको हो कि जस्तो पनि लाग्ने गरेको छ। यस वर्ष म्याग्दे गाँउपालिकाले खास गरेर बाल मैत्री सम्बन्धी गीतहरूको एउटा तपाईँहरूलाई विषयवस्तु किन दियो भन्दा म्याग्दे गाँउपालिकाले यही वर्ष हाम्रो गाउँपालिकालाई बाल मैत्री गाउँपालिका घोषणा गर्न लागिरहेको छ। मलाई धेरै खुसी लाग्यो, यहाँ 29वटा टिमले आज यहाँ गीतहरू प्रस्तुत गर्नुभयो। धेरै मार्मिक छ, धेरै सुझाव दिनुभएको छ, हामीलाई धेरै सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ। र के गाउँपालिकाले यी सुशासनको पक्षमा र त्यसमा पनि बाल मैत्री सुशासनको पक्षमा गरेका कामहरूको बारेमा गाउँपालिकालाई धन्यवाद पनि दिनुभएको छ। त्यसकारण आज हामी दिनभरि बस्यौँ, सबैका गीतहरू सुनौँ। त्यो गीतबाट आगामी दिनमा यो बाल मैत्री सुशासनको मात्रै होइन कि समाजमै राम्रो गराउनलाई चाहिँ गाउँपालिकाले के गर्नु पर्दो रहेछ भन्ने कुराको सुझाव पनि थुप्रो यहाँ दिदीबहिनीहरूले गीतको माध्यमबाट यहाँ प्रस्तुत गर्नुभएको छ। म सम्पूर्ण टिमहरूलाई गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। बालमैत्री स्थानीय शासन भनेको एउटा मान्छे गर्भमा रहँदादेखि 18 वर्षसम्मकोलाई बालबालिका भन्छ। त्यो 18 वर्षसम्मको हुँदासम्म उसले पाउने, चाहे त्यो गर्भमा रहँदाखेरि पाउने चाहिँ विभिन्न किसिमका सेवा सुविधादेखि पढ्न सक्ने, पढ्ने, लेख्ने, स्वास्थ्य, शिक्षा, त्यसपछि विभिन्न किसिमका उसका हक र अधिकारको बारेमा गाउँपालिका या नेपाल तिनवटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, ती तिनटै सरकारले सचेत भएर ती 51वटा सूचकहरूलाई नर्म्सहरू पालना गरेर त्यसलाई घोषणा गर्नुपर्छ भनेर भनेका छौँ। हामीले एउटा काम अलिक पोहोरै हामीले एउटा काम गरेका थियौँ, त्यो महत्त्वपूर्ण काम थियो। हामीले गाउँपालिकालाई बाल श्रम मुक्त गाउँपालिका पोहोरै घोषणा गरेको हो। त्यो बाल श्रम मुक्त गाउँपालिका भनेको के हो भने कुनै पनि हाम्रो गाउँपालिकाभित्र बालबालिकाहरूलाई तपाईँहरूले काम लगाउनु भएको छ, श्रम लगाउनु भएको छ भने लगाउने मान्छे पनि दण्डित हुन्छ। त्यसकारण हाम्रो गाउँपालिकाभित्र 18 वर्षभन्दा कुनै मुनिका कुनै पनि बालबालिकालाई चाहे त्यो घरायसी काम होस्, चाहे अरू औद्योगिक प्रतिष्ठान होस्, अरू कुनै पनि काममा लगाउन नपाइने कानुनी बन्देज छ। त्यही आधारमा हामीले गाउँपालिकालाई धेरै हामीले चाहिँ खोजेर धेरै चाहिँ त्यसलाई चाहिँ जनतालाई सूचित गराएर बाल श्रममुक्त गाउँपालिका योभन्दा अगाडि नै घोषणा गरिसकेको हो। यो पटक अब हामीले खास गरेर 2 नम्बर, 3 नम्बर र 4 नम्बर वडालाई यो पटक हामीले पहिलो चरणमा बाल मैत्री वडा घोषणा गर्दैछौँ। सबै वडा घोषणा गरेर सकिसकेपछि त्यसपछि गाउँपालिका नै बाल मैत्री गाउँपालिका हामीले घोषणा गर्ने हामीले निर्णय गरेर त्यही अनुसार अगाडि बढेको हुनाले आदरणीय दिदीबहिनीहरूलाई यो पटकको हामीले दिएको गीतको शीर्षक अलि असहज, अलि गाह्रो भएको हुनाले यहाँ गीत पनि बनाउँदाखेरि पनि धेरै असजिलो भयो होला। तर तपाईँहरूले गीत बनाउन असजिलो भए पनि हामीलाई तपाईँहरूको मार्गदर्शन र तपाईँहरूले गीतबाट अभिव्यक्त गरेको त्यो सुझाव छ, सल्लाह छ, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसले आगामी दिनमा गाउँपालिकाको बालमैत्री गर्नेछ भन्ने मैले महसुस गरेको छु। अन्त्यमा पुनः एकचोटि यो 2081 सालको तीजको गाउँपालिकाले गरेको यस कार्यक्रममा तपाईँहरू आज हामीले आमन्त्रण गरेका सम्पूर्ण अतिथिहरू आउनुभयो, खास गरेर यो प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण 29वटै तपाईँहरू टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र।